Our hearts beat to the city streets. We began to feel the fire.
High गरिदिनुहोस् न यहाँ, हाई भनिदिनु न। उसलाई कहिले बाहिर जानु भइरहेको छ, हेर्नु न। कहाँ गएको? उता गएको। अब गएको ल हामी भनिदिनुहोस्।
ओइ, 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 ओइ।
हाई गाइस भन्नु न। हाई, आज चाहिँ हामीले मलबाट सुरु गर्दैछ, किनभने घरमा टाइम पाएन। दोजाङले चाहिँ काम छ भनेर कुकुलाई पनि निन्द्रामा उठाएर चाहिँ तयारी बनाइवरी लिएर आएको। के चाहिँ काम रहेछ हेरौँ है त। ल्याङ फ्याङमा आएको हेर्नु न, धन्न कपाल चाहिँ अस्ति स्ट्रेट पारिरहेको थिएँ हो। अनि यो चाहिँ नउठाउने रहेछ हौ यहाँबाट। हेर्नु त, अहिलेदेखिको होइन त यो त अन्त। लु, तर आकाश पनि छ बा, आकाशको काम छ कि बा? मेरो बुढा चाहिँ यस्तो बिजी हुन्छ है, जहाँ गयो भने पनि फोनमै हुन्छ, यस्तो हुन्छ। सक्यो देखाइदिएको मान्छेलाई कतिको चाहिँ फोनमा बिजी हुन्छ। जानु चाहिँ कति जाने? हँ? आकाशको के छ? अनि दुईजना मात्रै आएको भए हुन्थ्यो त हो नि त। बिचरा हेर निन्द्रा कस्तो हेर न ऊ निन्द्रामै छ। এটা কোনটা? 17 Pro? এটা কিনবে? नर्भस भयो म त, ढुक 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 भयो। मेरो छोरा चाहिँ यहाँनिर छ। है, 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 जाऊ गर। ढुकढुक भयो आपा मलाई त। तिमीले किनिदिएकै हो आपा मलाई। नर्भस भएँ म, I swear to be honest.
35 what, 30 what रहेछ त अन्त।
Thank you so much.
किन चाहिँ हो?
Thank you.
यो तिम्रो ड्यु थियो नि त।
यो मेरो ड्यु हो नि त खासमा।
1-2 वर्ष भयो नि त है। नानी हुँदैदेखि भन्यो नि त है। नानी हुनु अगाडि हौ।
अँ। त्यो भन्नुपर्छ नि, प्रेग्नेन्ट हो भने चाहिँ तिमीलाई म दिन्छु भनेको थियो क्या। जस जसलाई पनि थाहा छ होइन, उहाँहरूलाई चाहिँ थाहा छ। दाजुले यो चाहिँ प्रेग्नेन्ट हो भने चाहिँ तिमी साँच्चै प्रेग्नेन्ट हो भने चाहिँ म किनिदिन्छु भनेको थियो। 17 जुरेको थियो रहेछ। अनि it's my birthday gift also. Thank you पुगो, thank you. फेरि खोल्छु नि म।
है, साला लु है।
हाई भन्दैन। यहाँ चाहिँ हामी रेमन्डमा आएको, उसले उयो बनाउँछ अरे हौ, फर्मल बनाउँछ अरे हौ आकाशले। आकाश काकु र आपा त भित्र पसेको पसेको भयो। छोरालाई भुलाउँदा भुलाउँदा यहाँनिर छटपटिन्छ छोरा, त्यस्तै हो। हामी चाहिँ यहाँनिर के के हेर्दैछ, कुकुलाई यत्तिकै मैले भुलाउँदैछु यहाँ। आमामामामामामा। হয়ে গেল? হয়ে গেছে? হয়ে গেছে। अन्त कता रहेछ?
किन हल्लाएको फेरि? अन्त कसरी गर्नु? फेरि त्यहाँ लान्छ, त्यहाँ लान्छ।
केमा मात्रै चाहिँ पाउँछ। ह्याप्पी बर्थडे हो ममाको आज भनेको थिएँ कि, यो निकाल्नु लगाएको।
ए, हो र?
अँ, यसमा चाहिँ ह्याप्पी बर्थडे गीत हुन्छ नि त।
ओ, अब बनाइन्छ आफैलाई।
ब्याट्री चाहिएको छ यसमा।
यार, यार, पुगो ह्याप्पी बर्थडे ल ममालाई।
Thank you. ए, उसले सुनेको अरे। फोनको चाहिँ टेस्टिङ टेस्टिङ हुँदैछ है। नयाँ फोनबाट रेकर्ड गर्दैछु है। चाल, ओ my God, चाल। के अरे? फेरि भन्दै एकचोटि, फेरि एकचोटि भन्दै। अन्त त योभन्दा बेसीको दिनुपर्ने नि। उमाले के भन्दैछ? यो त बन्ता है नि गिफ्ट भन्दैछ। आइ चल, यो त काहीँ बिचरा भनेको होइन नि।
कस्तो म यहाँ बुझ्दैछु तर कस्तो हुन्छ भनेर मेरो यहाँ वरिपरि छ त।
त्यही त है। उसको टाइम ठिक याद हुन्छ, डुल्ने माथि जाने। गरम भयो। Hi guys, what's up? Hello, namaste. I hope you guys are doing good. हामी सन्चै छौँ। Welcome to another vlog. Vlog त अहिले त के के हुँदैछ, के के हुँदैछ है। हिजो पनि म त के भने, हिजो त सकमै परेर नर्भसै भएर राम्ररी उयो गर्नु पनि पाइनँ, भ्लग गर्नु पनि पाइनँ हो। अनि अहिले पनि हेर्नु न है, आज मेरो बर्थडे, एकछिन उयो जानु पऱ्यो भनेको गुम्बा, यो गर्दा त्यो गर्दा नानी सुतेर यत्तिकै टाइम भइहाल्यो हो। अब चाहिँ हामी एकछिन गुम्बा जाने, त्यहाँदेखिको कस्तो भन्नु मन परिरहेछ नि, पुरा के के भन्नु मन परिरहेछ मेरो बर्थडे गिफ्टको बारेमा, तर टाइमै छैन मेरोमा हो। सो या, म पनि रेडी। पुगु यहाँ यता हाई गरिदिनुहोस्। पुगु पनि रेडी छ हो। अब पुगु क्यापसप लगाउनु छ, अनि हामी एकछिन गएर आउने, छिटो छिटो नुहाइधुवाइ गरेर पूजासुजा गरेँ, कपाल पनि हल्का फुल्का आयन गरेँ, and we are all set ready. So अब चाहिँ हामी एकछिन गुम्बा गएर आउँछ है त। सो ताता दिइरहेको रहेछ मेरो बुढाले। अब खाजा खाने टाइम त पाएको त छुइनँ, नुहाइधुवाइ गर्दा पूजा गर्दा फेरि यसो कपाल पनि यसो हल्का फुल्का आयन गर्नु पर्यो।
एउटा यो नानी भयो, एउटा ठुलो नानी।
आमामामा, मेरो डाइलग देखेँ हेर्नु नि, मैले चाहिँ दुईवटा नानी हेर्नुपर्छ, एउटा डोजाङ छिरिङ लेप्चा, एउटा पुकु हो। मेरै डाइलग दिँदै रहेछ, खाजा खाएको छुइनँ नि त के, सो खाजा खाइहाल भन्दैछ। सो खाजा खाइहाल्छु, त्यहाँदेखि चाहिँ जान्छु। सानो हतार त भएन त हौ, आमामामामा। ए, डाइपर ब्यागै बिर्सिवरी गएछ, के गर्नु है जिन्दगानी। गाडी चाहिँ यहाँ छ, आएर फेरि फर्किनु परेको। पुकुले, पुकु भेजी छ हौ। कहाँ पुग्यो? हेर न, हेर न, गाडी हेरेको हेर्नु नि, दिउँसो देखेर, सधैँ राति मात्रै देख्ने बिचराले हेर्दैछ टुवा परेर। बुढाबुढी चप्पलमै आएको आज। पुकुले हेर्नु टाटा नै भन्दैछ। यहाँबाट अब छो किन्नुपर्छ, हल्का फुल्का हो। के लानु? चिप्सहरू, भुजाहरू लानु पर्ला। जुस, चिप्स यति भए हुन्छ है आपा? यति लैजाउँ ल। ल त छानु, ए यो हेर्दैछ छानुले। यो त मोनो मोनोमा चढाउने हो नि ल। हाँ? त्यही त गाइस, हामी गुम्बा पनि आइपुग्यो। अब भित्र गएर चाहिँ हल्का फुल्का पूजा गर्ने। हाय, आइपुग्यो हामी। ताला रहेछ।
बेल बजाउन।
कहाँ छ बेल? टिङटङ गर्नुपर्ने रहेछ। ल, त्यो हो कि? सानो मेमे मात्रै हुनुहुन्छ अरे, दुईजना मेमे चाहिँ जानु भएको छ अरे बाहिर। ओह, टोपी झऱ्यो। ल त आइपुग्यो। ल।
10 बजे भर्ती हो।
पूजा गरौँ अब है। के गरेको? अँ, घोडाले मात्रै हिँडेको नि ला, के भएको? के भएको? ऊ त यस्तो खेल्दैछ है यहाँनिर। के खायो पुकुले? थुइपानी खायो? पूजा पनि सक्यो। अब जानुपर्छ मेरो छोरा, भोक पनि लाग्यो। घर गएको, अब गाडी आयो। यहाँ बन्द गरिदिइराखौँ। कम्ती भयो मन। यस्तो मजाले पूजा गरिदिनु भयो कि कस्तो शान्ति भयो मन। आएको छैन? आया। लु भयो। बिचरा पुकु त आउँदा आउँदै सुत्यो। मिठो भयो। मोमो खायो, अब केएफसी खाइदिउँ। नानी त सुतिरहेको छ। माया त आफ्टर ब्रेक भनेको जस्तो भयो त है। अब चाहिँ सानो बजी केक लाउनुको लागि आएको। केक कति कति त गर्नु पर्यो होला। के यो लाने?
के लैजाऊ?
बटरस्कचको? कसले खान्छ त्यत्रोहरू? मैले चाहिँ खासमा यस्तो खाले सानो सानो भनेको थिएँ नि त कि, तर छैन रहेछ। यस्तो सानो सानो अलिक राम्रो छैन रहेछ। त्यही बटरस्कच लानु? कसले खान्छ? तर मासीहरू पनि छ नि है, आकाशहरूलाई दिँदा पनि हुन्छ नि है। ल, ओके। यो चाहिँ यत्रो साइजमा भनेको थिएँ कि, तर यो चाहिँ मलाई अलिक खासै लागेन हौ। खाने कोही पनि छैन फेरि हो, तर त्यत्रो त ठिकै हुन्छ। आकाशलाई मासीलाई दिँदा। ह्याप्पी बर्थडे। ले जाएंगे, ले जाएंगे, दिलवाले दुल्हनिया ले जाएंगे भन। यसपालि त मैले ह्याप्पी बर्थडे मम्मी लेख्यो। हाई बाबा, हाई। मेरो छोरा निन्द्रा आइरहेछ आज, उसको नि उयो उलट पुलट भएर। के चाहियो? खदा निकाल्दो रहेछ। मेरो छोरा त बिचरा सुत्यो नि हौ, के गर्नु? आयो गाइज, पुकुलाई खाना खुवाइवरी चाहिँ केक काट्नु पर्यो। ठिकै हुन्छ, उसलाई अलिकति उयो पनि रमझम पनि हुन्छ भनेको। पुकु त सुत्यो, अब के गर्नु हो? अब पुकु बेगरै केक काट्नु पर्ला हो। केक त काट्नुपर्छ फेरि आज। बिचरा ऊ आज दिनमा एकखेप मात्रै सुत्यो, त्यही पनि 3 बजी उठेको ऊ। गुम्बाबाट आउँदै आउँदै बिहान अलिकति मात्रै सुत्यो होइन, आधा घन्टा पनि सुतेन बिहान। सो त्यही भयो क्या। मैले नानी सुताउँदै गर्दा चाहिँ बुढाले चाहिँ यहाँ केक ल्याएर राख्दैछ। त्यो चाहिँ मैले केक चाहिँ यो बटरस्कचवाला लिएर आएँ, चक्लेटको बेसी भयो भनेर चाहिँ यो लिएर आएको। अनि यसपालि चाहिँ मैले मम्मी लेखेको छु मेरो बर्थडे केकमा, तर मम्मीको सन त सुतिदियो हो। सो अब चाहिँ काट्छ ल हामी। छिटो छिटो गर्नुपर्छ ल। बालिरहेको चाहिँ एउटा फोटो खिचौँ त यसमै भए। हाफ प्यान्टमै छु गाइस, नानी सुताएर टी सर्ट चेन्ज गरेर आएको। ओके, गीत गाउने? ओके, गीत गाउनु न, कहाँ गीत गाउनु न। To you. Happy birthday, dear birthday, happy birthday to you.
May God bless you.
Bless you. Happy birthday, happy birthday, happy birthday to you. पहिला म आफै खान्छु। Not bad. मिठो छ है। मिठो छ। ए, क्यान्डल मैले ब्लो गरेको छु होस्, तर राम्रै हो। नमारौँ न है। मेरो हमेसा यसरी नै रोशनी आइरहोस्। Thank you. Thank you so much. Happy birthday. यसको भित्रको चाहिँ त्यहीँ छ, खिच्दैछु हो। अनि अब खासमा चाहिँ मलाई यसको बारेमा कस्तो भन्नु इच्छा थियो, स्टोरी छ यसको बारेमा पनि होइन। हिजोको अलिअलिमा क्लिप्समा त देखिहाल्नु भयो होइन, तर अब आज म भ्याउँदिनँ, भोलितिर कहिलेतिर चाहिँ अलिकति सानोबडे यसको बारेमा भनेर तपाईँहरूसँग सेयर गर्छु नि म ल। आज त अब नानी सुतिहाल्यो, के गर्नु अब, यस्तै छ पेरेन्टहुड हो, अब के भन्नु है आपा, त्यसै नै छ। अनि अरू त के भन्नु छ?
Thank you.
Thank you. Happy birthday and thank you so much आपा। अनि आजको यो सानोबडे इन्सिडेन्टबाट चाहिँ मैले के सिकेँ भन्दा चाहिँ, एकछिन न, के सिकेँ भन्दा चाहिँ जति नै जे नै गरे पनि होइन, नानी भए भने पनि, एकजना नानी, 10वटा नानी, जति नै नानी भयो भने पनि, जे नै भयो भने पनि लास्टमा चाहिँ बुढाबुढी नै रहेछ हो।
दिउँ यो सब।
अब नानी यसरी सुत्दिहाल्यो, नानी छैन मेरोमा, अब भोलि पर्सि ऊ ठुलो हुन्छ हो, पढ्नु कहाँ जान्छ, त्यति बेला हुँदैन हो। एन्ड then फेरि पछि हामी जस्तै बिहा भएर कतातिर हुन्छ होइन। सो लास्टमा रहने हो भने रहने रहेछ बुढा बुढी। आउनु न अन्त एकचोटि हग गरौँ। यस्तो फेरि मेरो बुढा फेरि गर्छ हो। सो लास्टमा चाहिँ दुईजना नै हो है, नानीहरूको भनेको माया मोहहरू हो।
भोटमा चाहिँ।
जसरी अहिले बुढाबुढीले मात्रै केक काट्यो, अब त्यस्तै नै हो पछि बुढेसकालसम्म हो। सो त्यति भन्दै thank you so much होइन। मेरो भ्लग यस्तै नै भयो, त्यस्तो प्रपर भएन, बट then मेरो यस्तो अब यो के भन्नु, अब सानोबटे सुनौलो दामी मोमेन्ट तपाईँहरूसँग सेयर गरेँ, खुसी लाग्यो। I hope you guys also enjoyed है। Thank you so much for watching. I see you guys in my next vlog. Until then, take care, cheers, bye bye bye. अनि यसको चाहिँ म स्टोरी भन्छु है तपाईँहरूलाई है। चियर्स। आउनु न अब, यसो मेरो फोटो पनि खिच्नु भन्नु थियो, खिच्नु पनि खिचेन। यस्तो गर्छ मेरो बुढाले चाहिँ, यस्तो गर्छ, आज मात्रै होइन, जहिले पनि।
टाइम छैन नि त।
Anyways, bye guys, cheers. Off गर्दिनँ, फोटो पनि खिच्नु पाएन।